नमस्ते टसी दलै फ्याम्पुला जोजोलोप स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138मा welcome छ, स्वागत छ। र आज चाहिँ फेरि मजाको चाहिँ मिठो पोक मोमो लिएर आएको छु, एकदम तातो तातो पुरा बाफ उठिरहेछ। ल अनि साथमा चाहिँ यता यो अचार चाहिँ तिल र टमाटर मिक्स हो। अनि तिलको मात्र पनि राम्रो हुन्छ, प्लस टमाटर मिक्स गर्दाखेरि एकदम सुपर हुन्छ। अनि त्यसै गरी यता पोर्कै हड्डीको चाहिँ सुप, अनि साथमा अलिकति एउटा दुईवटा सब्जीहरू मिक्स, किन भोक भोक पनि लागिसक्यो, मुखमा पानी आइसक्यो। अनि यतातिर चाहिँ फेरि नेपालबाट ल्याएको आकाबारे खोर्सानी है, एकदम पिरो मिठो टेस्टी। ल ल मैले चाहिँ सुरु गरेँ है। अब चाहिँ झ्याप पलाएर म चाहिँ बहुत मिठो। हरियो खोर्सानी पनि टोक्नु पऱ्यो। हुन त यहाँ अचारमा पनि पिरो छ, तर अब धेरै पिरो खाने बानी भएपछि फेरि टोक्नु मन लाग्यो। ओहो हो, मिठो, पिरो पनि बास्ना पनि मिठो कि। पिरोले अलिकति उस भयो है, रपे टोकेको। के भन्नु, पिरो खानु मन लाग्छ फेरि। यति मिठो मोमो बनाएपछि यसरी मिठो भयो भने चाहिँ यसरी खाइन्छ कि। यस्तो पिरो, यो आगाबारे खोर्सानीको चाहिँ बास्नै मिठो, पिरो छँदैछ तर टेस्टी के, पिरो साथसाथै टेस्टी। ल सुप पनि एकदम टेस्टी भएछ। वाउ, अहिले त मौसम पनि सुप खाने खालको भइसक्यो कि। अब हाम्रो देशतिर त गर्मी नै छ, यहाँ चिसो भइसक्यो तपाईँको। घाम लाग्यो भने लगभग त्यही 20-22 डिग्री पुग्छ, नभए त्यहाँबाट तपाईँको 10-12 चिसो चिसो कि।
यो चाहिँ यो फेरि पोर्कको हड्डी पनि ऊवाला हो कि ग्रिलवाला हड्डी हैन। किन उता कम्पनी मासु कम्पनीबाटै ग्रिल गरेको पाउँछ, अनि त्यस्तो खालको ल्याएको यो चाहिँ। तर अर्को ग्रिल नगरेको पनि पाउँछ, तर यो चाहिँ अलिक बढी टेस्ट जस्तो लाग्यो। बबाल मिठो। तर यो मोमो चाहिँ चिकनको पनि मिठो हुने अनि बिफको पनि प्लस यो पोर्कको पनि मिठो हुन्छ है। त्यही भएर हिजो आज धेरै पोर्क मोमो खाइरहेको छु। डल्ले खोर्सानीको साथमा। वाह, बबाल मिठो, दामी। फेरि तपाईँ यो खाइरहने मान्छेलाई अलिकति यो पछाडि खायो भने त्यसरी राम्रो हुन्छ नि तपाईँको मोमो, किन बानी बसिरहन्छ। हामीले त्यो फ्रेस पोर्कको हड्डी ल्यायो भने अलिक ठुलो हुन्छ, यो चाहिँ कराङ्गो हड्डी, अनि उनीहरूले त्यो मजाले ग्रिल गरेर अनि मसला ससला हालेर प्याकिङ गरेको हुन्छ क्या। अनि सट्ट त्यसैले ल्यायो, पक्का दामी हुने। यो चाहिँ ससेज टाइपको मासु। झक्कास मिठो भयो। अघि यति तातो थियो, खाँदा खाँदै धेरै चिसो भइसक्यो। र चिसो भने त्यस्तो काक्राकै परेको चाहिँ होइन, हल्का चिसो हो, हल्का चिसो भयो। किनभने यहाँको मौसम त यस्तो भइसक्यो कि तपाईँको, अब हाम्रो देशतिर अझै गर्मी छ त। यहाँ अब दिनदिनै टेम्परेचरहरू चेन्ज भइरहने कि। खोर्सानी त फेरि करापै पाउनु। ओ हो हो, यस्तो मिठो भएछ। पसिनै आउनेछ। ल, यत्रो मोमो अचार चिरिप्पै, अकबरे खोर्सानी। ल, सुप पनि चिरिप्पै। अकबरे खोर्सानी अघि एउटा पुरै सिद्ध्या, यो चाहिँ आधी खायो र आधी चाहिँ टक्क राख्छु, किनभने यति टाढोबाट आएको चिज, नेपालदेखि आएको चिज, अनि तपाईँको पिरो फेरि यति मजाको पिरो, पिरो मात्र भए त हुँदैन, बास्ना पनि मकमकै बास्ना के। तपाईँ खाइरहेको मान्छेले थाहा भइहाल्छ। अकबरे खोर्सानी कतिपय चाहिँ फेरि बास्ना हुँदैन नि त, हेर्दाखेरि कलिलो राम्रो खाउँ जस्तो लाग्ने, भोटिलो देखिन्छ, तर टोक्दाखेरि न स्वाद न बदको हुन्छ नि त। त यो चाहिँ एकदम स्वादको, अस्ति पहिले ल्याउनु भएको थियो साथीहरूले, त्यो पनि बहुतै टेस्टी पिरो थियो र यो पनि एकदम पिरो छ र स्वाद पनि। अचारमा पनि पिरो हालेको थियो, अनि प्लस फेरि टोक्नु मन लाग्ने, यो हरियो खोर्सानी दिएपछि बहुतै खानु मन लाग्छ र पिरो पनि खाइन्छ, त्यही भएर चाहिँ नि मिठो पनि हुने। र आज चाहिँ म यहाँहरूमाझ अहिले हाम्रो नेपालमा भइरहेको जुन गतिविधिबारे चाहिँ थोरै आफ्नो मनको कुराहरू होइन यहाँहरूमाझ चाहिँ सेयर गर्न गइरहेको छु। जुन सर्वप्रथम जुन यो 23 र 24 गते देशको लागि, राष्ट्रको लागि बलिदान दिनुभएको छ, हाम्रो युवाहरू युवतीहरू शहीद हुनुभएको छ, उहाँहरूले चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु र मृतकको घर परिवारमा चाहिँ धैर्य धारण गर्न शक्ति मिलोस् भन्न चाहन्छु। र जति पनि घाइते धेरै हुनुभएको छ यो जुन आन्दोलनको क्रममा, र उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कति मान्छेहरू चाहिँ, कति चाहिँ अब युवाहरू गोली लागेर चाहिँ हस्पिटलमा चाहिँ छटपटेर बस्नुभएको छ, बिरामी भएर चाहिँ भर्ना गरेर चाहिँ बस्नुभएको छ। उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अहिले जुन अन्तरिम सरकार गठन भएको छ र नयाँ सरकारमा सामेल हुने सम्पूर्ण पदाधिकारीहरूले पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको कार्यकाल सफलता होस्। र अहिले जुन हामीले सरसर्ती हेर्दाखेरि जुन नयाँ सरकार गठन गर्यो, नागरिक सरकार गठन त गर्यो, तर भनेको जस्तो सरकार चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि जुन संसद विघटन गर्नुभयो त्यो ठिकै छ, र अहिले जुन संविधान छ तपाईँको पहिलेको जुन पुरानै संविधान छ नि त त्यही चलिरहेको छ। तपाईँको यहाँहरूले चाहिँ अब सबै मन्त्रीहरू गठन गरिसक्नु भएको छ। यहाँहरू सबैले चाहिँ मिलेर चाहिँ यहाँहरूले चाहिँ अब जनताको आवाजलाई चाहिँ दबाउनु भएन, किनभने तपाईँको नेपालको संविधानलाई पनि निलम्बन गरेर चाहिँ अन्तरिम संविधान चाहिँ गठन गर्नुपर्ने हुन्छ। त्यो भएपछि मात्रै यहाँहरूले चाहेको कामहरू गर्न सक्नुहुन्छ। हुन त गर्नु नसकिने भने त होइन, तर पनि अब पुरानो नेताहरू पनि छन्, किनभने अहिलेको सरकारले त खासमा चाहिँ तपाईँको यो अन्तरिम संविधान उ गरेर चाहिँ तत्काल एक्सन लिनु पर्थ्यो कि जुन अहिले अब सुशील कार्कीज्यू हुनुहुन्छ प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री, र उहाँहरू र मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तत्काल तपाईँको एक्सन लिएर चाहिँ यो संविधानलाई चाहिँ निलम्बन गरेर चाहिँ अन्तरिम संविधान गठन गर्ने र तत्काल तपाईँको यो सबै नेताहरू जुन पुरानो नेताहरूले चाहिँ भ्रष्टाचार गरेको छन् र पुरानो नेता, कार्यकर्ता अथवा कति पनि जुन अफिसहरूमा हुनुहुन्छ नि त कार्यरत हुने सम्पूर्ण कर्मचारीहरू अब कति सबैजना साध्य त छ भन्ने छैन र सबैजनाले भ्रष्टाचार गर्यो भन्ने पनि छैन। त्यही भएर चाहिँ जति भ्रष्टाचार गरेको नाम त्यहाँ छ उनीहरूले चाहिँ नाम अथवा खोज तलास चाहिँ गर्नु पर्यो र उनीहरूले चाहिँ तत्काल कारवाही गर्नु पर्यो नि त। किनभने ठुल्ठुलो नेताहरू त अहिले पनि उनीहरू त खुल्लम खुल्ला हिँडिरहेछ। अब जेनजीले चाहिँ केही गर्नु सक्दैन, हामी फेरि पुनः चाहिँ पार्टीमा सक्रिय भएर चाहिँ हामी चुनाव लड्छौँ यहाँ त्यहाँ यता उता भनिरहेछ नि त। तपाईँको अहिले यो चुनाव लड्नु मात्रै ठुलो कुरो होइन, मुख्य कुरो चाहिँ हाम्रो अहिलेको अन्तरिम सरकारमा बस्ने नेतृत्वकर्ताहरूले चाहिँ यो संविधानलाई चाहिँ निलम्बन गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै यहाँहरूले गर्न चाहेको कार्यहरू चाहिँ पुरा हुन्छ र जनताको माग पनि पुरा हुन्छ र तत्काल यो प्रदेश सरकार पनि खारेज गर्नुपर्छ यहाँहरूले। त्यसपछि भने चाहिँ तपाईँको त्यसपछि बल्ल जनताको सरकार भन्न चाहिँ अलिकति सुहाउँछ। अहिले चाहिँ तपाईँको अब काम गर्ने कालो मकै खाने भालु भन्ने चाहिँ भइरहेछ क्या। हिजो तपाईँको आन्दोलनमा त्यत्रोजना चाहिँ शहीद हुनुभयो, त्यो शहीदको परिवारमा पनि तपाईँको त्यहाँ पनि मन्त्री हुने कोही व्यक्तिहरू हुन्छ, दाई भाइ होइन, अथवा आफ्नै काका बाउको छोराहरू आफन्तहरू उहाँहरूले चाहेको खण्डमा होइन हाम्रो पक्षबाट पनि यस्तो मान्छेहरू छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ नि। कोही त तपाईँको शहीदको परिवार यत्रोजना चाहिँ बलिदान भयो, जनताको छोराछोरी मरे, बाहामा तपाईँको दसैँको टाइममा चाहिँ अब यसपालि दसैँ राम्रो मनाउला भन्ने अवस्थामा तपाईँको छोराछोरीको मृत्यु भयो, अकस्मात यस्तो परिस्थिति आयो। त्यो भएपछि तपाईँको उनीहरूले चाहिँ हाम्रो अहिले जुन यो नयाँ सरकार गठन हुँदैछ भइसक्यो नि, अब उहाँहरूले त्यो सोच्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो बुझेन, किनभने अब मृत्युलाई त तपाईँ मृत्यु भएकोले अब 10 लाख समथिङ कति दिने भन्ने कुरा मात्रै छ तपाईँको। किनभने उहाँहरूको अब त्यत्रो बलिदान दिइरहेको छ, यदि उहाँहरूको परिवारबाट पनि कुनै मन्त्री पदहरू होइन, किनभने सबैजना अब केही नभए पनि तपाईँको अहिलेको समयमा एसएलसी पास गरेको व्यक्तिहरू छन्, एसएलसी पास गरेको युवाहरू अथवा दाई भाइहरू होइन, काका बाउ सबैजना हुनुहुन्छ नि त। अब केपी ओली 8 क्लास पढेको मान्छेले चाहिँ प्रधानमन्त्री कतिचोटि खाइसक्यो, तपाईँहरू सबैले देखिरहनुपर्छ। अब शेरबहादुर देउपा हेर्नुहोस् न, गर्छ अनि 6 चोटि प्रधानमन्त्री ऊ, 5 चोटि प्रधानमन्त्री खाइसक्यो, अनि त्यत्रो पैसा कुम्ल्याएर उहाँ राखिरहेछ, तपाईँहरू सबैले देखिरहनुपर्छ। किनभने मान्छे ठाउँमा पुगिसकेपछि गरिहाल्छ नि।
किनभने तर त्यहाँ अहिले पनि तपाईँको अहिलेको यो राजनीतिक यहाँ पनि तपाईँको किन अहिले राजनीतिक भइरहेछ नि त, यहाँ पनि कसलाई राख्ने कसलाई नराख्ने त्यहाँ। त्यसरी चाहिँ अब हाम्रो राष्ट्रपतिले पनि अलिकति उ गरिरहेछ। राष्ट्रपतिले पनि त्यहाँ राष्ट्रपति प्रधान सेनापतिहरूले चाहिँ उहाँहरूले चाहिँ तपाईँको प्रेसमा आफ्नै मान्छेहरूलाई मात्रै राख्ने भन्ने सोच त्यहाँ उत्पन्न भइरहेछ कि तपाईँ। ल अब जस्तै कुलमानजी राम्रो काम गर्नुहुन्छ, उहाँ ठिक छ। अनि महावीर पुन पनि उहाँ पनि राम्रो काम गर्ने मान्छे, उहाँ पनि ठिक छ ल। तर त्योभन्दा अरू बाहेक त त्यहाँ तपाईँको सबै है मेरो मान्छे राख्नुपर्छ, फल्नाको मान्छे हुन्न, उनीहरू उनीहरू बिचै किचलो के त्यस्तो भइरहेछ अहिलेको सरकारमा पनि तपाईँको। तर यो हिसाबले हेर्दाखेरि चाहिँ यो नागरिक सरकार होइन भन्ने लाग्छ र यहाँहरूले अहिलेको सरकारले र एक्सन पनि लिन सकेको छैन। किनभनेदेखि तत्काल संविधान निलम्बन गरेर अन्तरिम संविधान जारी गर्नु पर्यो र त्यहाँ चाहिँ जनताले चाहेको सबै अधिकार, हक अधिकारहरू त्यहाँ सुनिश्चित हुनुपर्ने हुन्छ। त्यस पछाडि बल्ल चाहिँ ल है नागरिक संविधान होइन जनताले चाहेको संविधान चाहिँ त्यहाँ लेख्न पाइन्छ र सुनिश्चित गर्न पाइन्छ। अहिले चाहिँ तपाईँको यो पुरानै संविधान हो, तपाईँको एक दुई दिन यसो उ गरे चाहिँ गर्छ, कारवाही गरे चाहिँ गर्छ, लराङ फेराङ यताउता गर्छ, अनि वास्तवमा हुने केही पनि होइन। र त्यही भएर चाहिँ अनि किनभने मैले भनिहालेँ तपाईँको जति पनि अब यत्रो 73 जना चाहिँ मृत्यु हुनुभएको छ, आमा जस उसको छोरछोरी मरेर बाआमा रोइरहेछ होइन, दसैँको मुखमा दसैँ मनाउनु पाएको छैनन्, घरको अवस्था त्यस्तो स्थितिमा छ नि त तपाईँको। र उनीहरूले पनि समेट्नु पर्ने थियो कि, अनि बल्ल तपाईँको त्यो मृतकको आत्माले पनि शान्ति पाउँछ। अनि मलाई तपाईँको सबैले बालेन बालेन भनेर भन्नुहुन्छ, अनि बालेनजीको कडा स्वभाव पनि छ। मलाई पहिलेदेखि नै मैले धेरै गेस पनि गरिरहेको छु होइन, उहाँको एकदम कडा स्वभाव छ, उहाँले भनेको मात्र हुनुपर्ने, अरूले भनेको नसुन्ने त्यस्तो प्रवृत्ति पनि देखिरहेछ क्या। र अहिले तपाईँको अहिले यहाँ ठ्याक्कै लागु भयो, अब मान्छेले उचाल्ने उचाल्ने, अनि किनभने यहाँ त तपाईँको धमिलो पानीमा माछा मार्ने काम भइरहेछ क्या, मान्छेले उचाल्ने, कति मान्छे मृत्यु भइरहेछ। तपाईँको कमसेकम त्यो घाइतेलाई हस्पिटलमा भेट्नु जानु पर्दैन, उहाँलाई के को डर छ र? अब यति डर छ भने तपाईँको अब महानगरीय प्रहरी छँदैछ, सशस्त्र प्रहरी छँदैछ, सुरक्षा लिएर पनि उहाँ जानु सक्नुहुन्थ्यो। अहिले तपाईँको जति पनि धेरै हस्पिटलमा चाहिँ तपाईँको घाइतेहरू हुनुहुन्छ नि त, उहाँलाई त्यो घाइतेले गएर चाहिँ तपाईँको यसरी सान्त्वना दिनुपर्छ नि त, तर उहाँले त्यो गर्नु भएन। र साथसाथै तपाईँको जति पनि यो मृत्यु भएको योहरूको दाह संस्कार गर्नको लागि उहाँ जानुपर्ने अवस्था हुन्थ्यो र पर्नै पर्ने थियो कि मलाई त जतिसुकै भए पनि जानु पर्थ्यो नि त। तर उहाँ चाहिँ त्यहाँ पशुपतिमा पनि जानु भएन, कुलमानजी जानुभयो तपाईँको, सुदन गुरुङजी जानुभयो र हाम्रो सुशील कार्कीजी पनि, राष्ट्रपति सुशील कार्कीजी पनि उहाँ पनि घाइतेहरूलाई चाहिँ भेट्न जानुभयो हस्पिटलमा उहाँहरू जानुभएको छ। तर अब बालेनजी जानु भएन। र यो चाहिँ अलिकति यहाँ पनि तपाईँको राजनीतिकपन छ क्या तपाईँको देखिरहेछ। अनि यो त एक खालको अलिकति उहाँमा चाहिँ घमण्डपन भन्नु त अहम त भयो, म जतिको कोही पनि छैन भन्ने भयो। र तर खास हाम्रो नेतृत्वकर्ताहरूले त्यो गर्नु चाहिँ उचित हुन्न नि त। र मैले देखेको र बुझेको चाहिँ यही हो र किनभने भइरहेको पनि यही छ तपाईँको। अब यहाँहरूले चाहिँ के कति मूल्याङ्कन गर्नुभयो तपाईँहरूले सबैले देखिरहेको कुरा हो होइन। अनि तपाईँको चुनाव मात्रै गर्नु ठुलो कुरो होइन। चुनाव त यदि संविधान चाहिँ खारेज भएन भनेदेखि, निलम्बन भएन भनेदेखि चुनाव गरेर केही पनि होइन। चुनावमा अब सबै पार्टीहरू स्वतः उत्पन्न भइहाल्छ, संलग्नता हुन्छ। र तपाईँको अब यो भ्रष्टाचारीहरू जुन ठुलो नेता, पहिलाको पुरानो नेताहरू खुल्याम खुल्ला हिँडिरहेको छ होइन। अनि तपाईँको ल अहिले प्रहरीलाई जुन प्रहरी 3 जना प्रहरीहरू मृत्यु भएको छ नि, उहाँहरूलाई चाहिँ उहाँहरूलाई गोली डुङ्गा हान्ने, प्रहरीले कुट्ने, पिट्ने, मार्ने चाहिँ तत्काल पक्राउ हुने। अनि जब 73 जना तपाईँको 73 जनामा तपाईँको ल 50% नै भनौँ, 50 जना मात्र, 50 मात्र भनौँ न, 73 जना त मृत्यु भइसक्नुभयो। र लगभग त्यहाँ त तपाईँको सबै गोली लागेरै मरेको त हो, सबै गोली लागेर मृत्यु भयो। त्यो गोली हान्ने प्रहरीले त्यहाँ खोइ त कारबाही गर्नुभयो, कमसेकम त्यसलाई छानबिन गर्नु पर्दैन। तब अहिलेको सरकारले पनि अब यो उहाँहरूको पनि कमजोरी छ कि यसमा।
बहुत कमजोरी छ। तर यहाँहरूले नडराइकन चाहिँ तपाईँको यो तत्काल संविधान खारेज गरेर यो सबै दोषीले चाहिँ कारवाही गर्ने, बट्टाबट तत्काल एक्सन लिएर चाहिँ तपाईँको जेलमा हालेर त्यसपछि छानबिन गर्ने हो कि त्यो गर्नु पर्थ्यो र त्यो गर्नु नै पर्छ तपाईँको। र यदि यहाँहरू चाहिँ यसरी डराउनु भएन र अरूको इसारामा चाहिँ यहाँहरू चल्नु भएन। र मलाई चाहिँ यही लाग्छ र भएको यही नै हो। ल यहाँहरूलाई चाहिँ अब के कस्तो लाग्छ? ल आज मोमो खायो, मिठो भयो र अलिकति अब आफ्नो देशमा त्यस्तो भएको छ र अहिले स्थिति जस अलिकति सामान्य भइसक्यो, राम्रो छ। अब त्यसको लागि चाहिँ हामीले त्यही हो, मैले अग्रिम शुभकामना पनि दिइसकेको अहिलेको सरकारलाई। र उहाँहरूले सकेसम्म चाहिँ अब राम्रो गर्नुभयो भने पनि राम्रो गर्नुभयो भने राम्रै हुन्छ जनताले। र यहाँहरूले राम्रो गर्नुभयो भने जनताले साथ सपोर्ट पक्कै पनि दिइहाल्छ। र यदि अब राम्रो भएन, राम्रो गर्नु सक्नु भएन र साथै फेरि भ्रष्टाचार त्यस्तै भयो भनेदेखि र तपाईँको अब नयाँ नेताहरूले पनि हेलमेट लाएर चाहिँ रेडी गरेर बस्नुपर्ने अवस्था हुन्छ तपाईँको। किनभनेदेखि यहाँहरू सबैले थाहा भएकै कुरा हो। ल एकदम मिठो भयो मोमो, एकदम टेस्टी। र यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र यस्तै माया कन्टिन्यू गरिदिनुहोस् भन्न चाहन्छु। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138मा जोडिदिनु भएको छ, जोड्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र भन्दै यहाँहरूमाझ फेरि म बिदा हुन चाहेँ। र नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। तत्कालको लागि चाहिँ यहाँहरूमाझ बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।